पार्टीभित्र पदाधिकारी मनोनयनको विवादले निर्वाचित केन्द्रीय समितिको बैठक स्थगित गरेको नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघभित्रको विवाद पनि उत्कर्षमा पुगेको छ। अध्यक्ष नयनसिंह महरले मनोमानी गरेको भन्दै महामन्त्री कुन्दन काफ्ले पक्षले बिहिबारका लागि केन्द्रीय समिति बैठक आह्वान गरेको छ। नेता कृष्ण सिटौला निकट काफ्ले पक्षले अध्यक्ष महरमाथि विधान विपरीत निर्णय, नियुक्ति र मनोनयन गरेको तथा संघमा विधिहीनताको अवस्था उत्पन्न गरेको आरोप लगाएका छन्। अध्यक्ष महरले मनोमानी ढंगले काम गरेर क्याम्पसहरूमा संगठनका सदस्यहरूबीच द्वन्द्वको अवस्था सिर्जना गरेकाले संगठनको साख जोगाउन छुट्टै भेला बोलाउन बाध्य भएको महामन्त्री काफ्लेको भनाइ छ।
विद्यार्थी संघमा जुन प्रकारले केन्द्रीय समितिहरू जुन प्रकारले चाहिँ विभिन्न जिम्मेवारीहरू दिनुभयो, त्यो चाहिँ नेपाल विद्यार्थी सङ्घको विगतको परम्परा, नेपाल विद्यार्थी सङ्घको मूल्य मान्यता विपरीत छ। अर्को विधानमै नभएको कुरा उहाँले आमन्त्रित सदस्य भनेर नियुक्ति गर्नुभयो। त्यो नेपाल विद्यार्थी सङ्घको आमन्त्रित सदस्य हुनलाई चाहिँ केही पनि योग्यता नचाहिने, त्यो एमालेको भए नि पाउने, माओवादीको भए नि पाउने, मधेसवादी दलहरूको भए नि पाउने, त्यस्तो स्वेच्छाचारी ढङ्गले सभापतिजीले अगाडि बढ्नुभयो।
अध्यक्ष महर पक्षधरहरूले भने नेविसंघ विधान अनुसार नै चलिरहेको दावी गर्छन्। महामन्त्रीले छुट्टै भेला आह्वान गरे पनि अध्यक्ष महरले पनि वैशाख 28 र 29 गतेका लागि केन्द्रीय समिति बैठक आह्वान गर्नुभएको छ। संगठनभित्र विविध मत हुने भए पनि छलफलबाट निकास निकाल्न सकिने संस्थापन पक्षको भनाइ छ।
टेबलमा पटक्कै नआउने, आफ्नो कुरा मात्रै गर्ने तर सङ्गठनको हितमा कुरा नगर्ने भएको भएर चाहिँ जे कुरा उहाँहरूले गर्न खोजिराख्नु भएको छ त्यो वास्तवमा सङ्गठनको हितमा छैन। यदि उहाँहरूलाई चित्त बुझेको छैन, के कुरामा चित्त बुझेको छैन हो भने त्यो कुरो चाहिँ वार्ताको माध्यमबाट उहाँहरूले चाहिँ त्यसलाई चाहिँ टेबल गर्न पर्ने। अब अहिले तपाईँले यही मिटिङको विषयमा भनिराख्नु भएको छ, मिटिङ सभापतिजीले सबैको भावना बुझेर 28 र 29 गते मिटिङ कल गर्नुभएको छ। तर दुनियाँमा कोही पनि छैन नेविसंघको अध्यक्षले बोलाउने मिटिङ महामन्त्रीहरूलाई बोलाउने अधिकार छैन। नेविसंघको अध्यक्षले निर्देश गर्नुहुन्छ, महामन्त्रीहरूले चाहिँ बोलाउने हो।
संस्थापन पक्षले भने काफ्ले समूहले राजनीतिक प्रोपोगान्डाका लागि अनाधिकृत रूपमा बैठक आह्वान गरेको आरोप लगाएको छ।
अनाधिकृत रूपमा चाहिँ मिटिङ डाकियो भन्ने कुराले विवाद सिर्जना गरिएको देखिन्छ र वास्तवमा नेपाल विद्यार्थी सङ्घको विधानले सभापतिको आदेशमा, अझ निर्देशनभन्दा पनि आदेशमै महामन्त्रीले बैठक डाक्ने भन्ने कुरा इङ्गित छ। तर अनाधिकृत रूपमा बाहिरबाट केही साथीहरूले राजनीतिक प्रोपोगन्डाको लागि मिटिङ डाकिएको कारणले गर्दाखेरि यो विवाद सतहमा आएको हो। 28 र 29 गते बैठक डाकिसकेको परिप्रेक्ष्यमा सोही प्रकृतिको बैठक बाहिर डाकिनु भनेको यो अवैधानिक छ।
नेविसंघमा एक वर्षभन्दा लामो समयदेखि केन्द्रीय कार्य समितिको बैठक बस्न सकेको छैन। क्यामेरामा सुनिल राणाका साथमा कविता कार्की, काठमाडौँ।